राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो? धेरै राम्रो। कस्तो लाग्यो?
धेरै केही बोल्न चाहिन।
कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदमै राम्रो।
राम्रो छ फिल्म, ठिक छ।
रिलेट गर्नुभयो? वाइफसँग झगडा पर्छ कि नै तपाईँको?
पर्दैन।
लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तो भएको छैन?
छैन छैन।
अहिलेको समाजको चित्रण भनौँ न, पहिलाको चित्रण गरिरहेको छ, एकदमै राम्रो लाग्यो।
हजुरको लोग्ने स्वास्नीको झगडा परालको आगो भने जस्तो तपाईँहरूको घरमा कतिको झगडा पर्छ बुढाबुढी?
अब हाम्रो चाहिँ त्यति पर्दैन, तर यो समाजमा धेरै पर्छ होइन। तर मेरो चाहिँ त्यस्तो परेको छैन होइन। तर नजिकै कतै होइन, आफ्नो आफ्नो परिवार पनि यस्तो चाहिँ परेको देखिया छ। मेरोमा नपरे पनि अरूमा परेर, तर यस्तो नहोस्।
धन्यवाद। कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो।
सबैजनाले हेर्नै पर्ने फिल्म चाहिँ एकचोटि हेरिदिनु होला सबैजना।
राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो?
सबै राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
आमा, फिल्म मन पर्यो?
मन पर्यो।
मन पर्यो
र मन पर्यो, राम्रो लाग्यो।
फिल्ममा चाहिँ बुढाबुढीको झगडा पर्छ होइन, तपाईँको घरमा चाहिँ कतिको झगडा पर्छ लोग्ने स्वास्नी?
त्यसमा चाहिँ आँसु आयो अलिकति। हजुर।
आफ्नो पनि पर्छ झगडा?
पर्छ, अनि राम्रै लाग्यो। अब हजुर राम्रो लाग्यो, आँसु आयो एक खेप चाहिँ त्यो फुपू भदैनीको पाठमा चाहिँ फुपू दुःख पाएर हिँड्दाखेरि राम्रो लाग्यो।
ए रुनुभयो? ए ल धन्यवाद।
विशेष गरी आज परालको आगोको पहिलो दिन कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले?
प्रतिक्रिया त जतिजनालाई भेट्यो होइन, उहाँहरूले चाहिँ राम्रोसँग रेस्पोन्स गरिराख्नु भएको छ। अनि सबभन्दा मनमा लागेको चाहिँ एकजना बुढी आमा रुँदा, अँगालो हालेर रुँदाखेरि मेरै जीवनमा मेल खायो बा भन्दा चाहिँ कस्तो रुनु मन लाग्यो आफूलाई पनि। अनि त्यही हो, त्यो नै फिल्मको सबभन्दा ठुलो राम्रो पार्ट, सफलता हो जस्तो लाग्छ मलाई। अनि उहाँहरूले आफ्नो जीवनमा आफूलाई अनि आफ्नो वरिपरिको मान्छेहरूलाई चाहिँ रिलेट गरेर फिल्म हेरिराख्नु भएको चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई।
अब कसरी अडियन्सलाई अपिल गर्न चाहनुहुन्छ फिल्म हेर्नको लागि?
अब आजबाट तपाईँहरूको हातमा छ फिल्म, देशभरका सिनेमाघरहरूमा लागिरहेछ, गएर हेरिदिनु होला। अनि राम्रो लाग्यो भने चाहिँ आफ्नो साथीभाइ, छरछिमेक, परिवार सबैलाई जानकारी दिनु होला भन्न चाहेँ। अनि हामीसँग लागि पनि भन्नु होला कस्तो लाग्यो।
त्यो लास्टमा पानी परेको सिनवाला एकदम
कस्तो लाग्यो? ल भनिदिनु त तपाईँ,
खतरा लाग्यो, खतरा लाग्यो।
एकदमै एकदमै राम्रो,
एकदमै राम्रो।
भावुक पनि भयो। अनि श्रीमान श्रीमतीको झगडा भनेको कुरो चाहिँ यस्तो बुझ्यो कि अब परालको आगो एकदम, परालको आगो एकदम भएकै रियालिटी हो क्या एकदम। हामीले कति कुरा माफ गरिन्छ नि त, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदमै राम्रो। एकदमै राम्रो। लोग्ने स्वास्नीको झगडा परालको आगो भने एकदमै राम्रो, एकदमै परालको आगो।
परालको आगो कतिको?
एकदम राम्रो।
कस्तो लाग्यो? राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ फिल्म, राम्रो छ।
फिल्म बवाल छ, नेपाली फिल्ममा यतिको
बवाल छ। फिल्मको एक्सन सही लाग्यो।
बवाल छ, बेला बेलामा रोइयो, बेला बेलामा हाँस्यो, एकदम सही।
एकदम राम्रो छ। नेपाली फिल्म यति स्तरीय बन्यो भने विदेशी फिल्मै हेर्न छोड्छ नेपाली दर्शकहरू।
कस्तो लाग्यो यहाँलाई?
राम्रो छ होइन। यो हाम्रो पहाडी भेग जुनमा छ नि, जुन चित्रण राम्रो चित्रण गरिएको छ, जे होस्। अन्त छोरी बुहारीलाई कस्तो पहिला गर्थ्यो होइन, त्यस्तो छ, राम्रो छ, हेर्ने खालको छ।
कस्तो लाग्यो?
एकदम धेरै धेरै फिल्म मेरो आँखाले बताउँछ कस्तो लाग्यो। एकदमै राम्रो छ।
बवाल। कस्तो लाग्यो बाबु?
एकदम राम्रो।
भावुक पनि हुनुभयो?
हजुर।
हो? कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो।
के मन पर्यो तपाईँलाई?
यसको कथावस्तु।
कथावस्तु
राम्रो लाग्यो, राम्रो लाग्यो।
के मन पर्यो तपाईँलाई?
कहानी राम्रो छ, धेरै राम्रो छ।
हो?
हो, एकदम राम्रो छ।
Super hit.
भावुक। हेलो, नमस्ते। ए राम्रो लाग्यो। रियल गाउँथली है।
अहिले कुरा
यो फर्स्ट आज। Thank you so much.
अहिले कुरा कस्तो लाग्यो?
एकदम राम्रो छ फिल्म, सुपर हिट।
कस्तो के मन पर्यो?
राम्रो लाग्यो।
आगोको पहिलो दिन दर्शक प्रतिक्रिया दिइरहेको छु, कस्तो पाइराख्नु भएको छ सुहानाजी, प्रकाशजी?
हजुरले सँगै मुभी हेर्छ, हजुर भन्नु। न फर्स्ट दर्शक हाम्रो भाउजूलाई सोध्नु पर्यो।
सोधौँ न, कस्तो प्रतिक्रिया पाउनुभयो?
रियल एक्सक्युज, म रियल चामे चाहिँ होइन है फेरि। Okay please.
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो, एकदमै इमोसनल।
हजुर, आँखाभरि आँसु देखिरहेछ है,
म फेरि रोइदिन्छु।
ऊ चाहिँ स्क्रिनमा गौँथली आयो कि रुन सुरु भइहाल्यो क्या। सो मैले यति धेरै चाहिँ आफ्नो मुभीहरू फर्स्ट टाइमै हो सँगै हेरेको, किनभने अलिकति पारिवारिक फिल्म पनि छ र विशेष गरेर यो फिल्मले नै श्रीमान श्रीमतीको सम्बन्ध, यसको इमोसनको ग्राफहरूलाई जोडेको भएर मैले चाहिँ यो हामी सँगै बसेर मेरो फिल्म हेरेको चाहिँ मैले लगभग 7-8वटा फिल्म गरिसकेँ मेरो करियरमा चाहिँ। सो सँगै बसेर हेरेको चाहिँ पहिलो फिल्म नै होला। मैले कहिले पनि उसलाई आफ्नो फिल्म देखाउँदैन, कहिले हेर्छ हेऱ्यौ भनेर सोद्धा पनि सोध्दिनँ। सो यो फिल्म चाहिँ सँगै बसेर हेर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। सो मैले आज फर्स्ट डे फर्स्ट सो नै आफै टिकट काटेर हामी आएर हेऱ्यौँ। ऊ चाहिँ सेकेन्ड हाफमा त कन्टिन्यू नै रोको रोइ नै गऱ्यो लगभग। गौँथली स्क्रिनमा आयो कि ऊ रुन सुरु भइहाल्यो। सो एकदमै इन्जोय गर्यो जस्तो लाग्यो मलाई चाहिँ।
के कुराले चाहिँ त्यस्तो मनमा छोयो हजुरलाई?
है, मलाई दुईजनाकै त्यो ऊ कस्तो राम्रो लाग्यो होइन। चामे फर्स्टमा जस्तो जे जस्तो भए पनि कति धेरै माया गरेको गौँथलीलाई, कति धेरै माया गरेको गौँथलीलाई सबै कस्तो राम्रो लाग्यो, एकदमै सेन्टिमेन्ट होइन। अनि दुईजनाकै माया देखेर चाहिँ कस्तो रुन मन लाग्यो।
घरिघरि त चामे देखेर रिस पनि उठ्यो होला है।
रुन्छ फेरि अब फेरि
त्यस्तो उठेन, मलाई चाहिँ एकदम
होइन, उसले चाहिँ पहिलो हाफमा जस्तो जब गौँथलीले छोडेर जान्छ, अब सबै भन्न मिलेन होला, अनि उसले बल्ल खाइस् बल्ल खाइस् महिलाई नै स्क्रिनमा हेरेर ओइ मै हो, अलिक कम रियाक्सन गर भन्न। Thank you so much, thank you.
एकदमै राम्रो लाग्यो।
Thank you Bindu.
यो रियाक्सन देख्दा के कस्तो लागिरहेको छ सुहानाजीलाई?
मैले त पहिला पहिला मुभी प्रिमियर गरेर अनि त्यसपछि रेस्पोन्स कस्तो आउँछ भन्ने थाहा हुन्थ्यो, तर यसपालि चाहिँ हेरेको छैन। यसपालि चाहिँ रेस्पोन्सले नै मैले मुभीको अपेक्षा लिएर गइरहेको छु।
ए मेरो बडी।
सो सबैको आँखा टिलफिल देख्दा चाहिँ गौँथली चाहिँ मनमा बस्न सफल भए जस्तो लाग्यो।
ए
तपाईँलाई दर्शकले चाहिँ हुन्छ नि एकदमै टच हुने त्यस्तो केही भन्नुभयो अहिले फर्स्ट सोमा?
मलाई एउटा आमाले चाहिँ कसरी सहन सके कि भनेर भन्नुभयो होइन। सो I think त्यतिले नै मलाई मन पुग्यो।
प्रकाशजीलाई चाहिँ त्यस्तो टच हुने कमेन्टहरू?
कमेन्ट त म ठ्याक्कै सकिने बेलामा फेरि बाहिर एकछिन फ्रेस हुनलाई निस्केँ, अनि त्यही भएर ठ्याक्कै फर्स्ट कमेन्ट चाहिँ लिन पाइनँ। तर हाम्रो साइडमा बस्नुभएको एकजना पुरुष चाहिँ रोइरहनु भएको थियो, बिन्दुले हेर्नु त रोइरहेछ भनेर यसो हेरेको उहाँ आवाज नै निस्किने गरी रोइरहनु भएको थियो। त्यो चाहिँ मलाई लास्टको सिनमा अनि मलाई चाहिँ ए मान्छेहरूलाई चाहिँ छोएछ चलचित्रले भने जस्तो चाहिँ लाग्यो। सो म त उसलाई भुलाउँदा भुलाउँदै त्यो रियाक्सनहरू हेर्नै पाएन कि।
हजुरले चाहिँ कुनै दिन प्रकाशजीलाई चामेको रूपमा देख्नुभएको छ कि छैन?
मलाई त एकदम मन पर्यो चामे होइन। फर्स्टमा जसरी रिसाउनु भए पनि होइन, तर लास्टमा चाहिँ कस्तो माया गर्नुभयो, कस्तो मजाले फकाउनु भयो होइन।
हो,
तर सबैजना चामे जस्तै नै भइदियो हुन्थ्यो जस्तो लाग्छ होइन।
सेकेन्ड हाफको
सुरुमा चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि त, नबुझे पनि होइन, अनम्याच्योरको बेलामा जे जस्तो भए पनि एक टाइमपछि चाहिँ ऊ आफ्नो गल्ती रियलाइज गरेर जसरी आफ्नो वाइफलाई मनायो होइन, त्यो सबै कुरा चाहिँ कस्तो ब्युटिफुल्ली प्रेजेन्ट गर्नुभएको छ क्या। हाँस्न पनि पाइन्छ, रुन पनि पाइन्छ होइन, तर चामेको जस्तै माया नि हुनुपर्छ, नेगेटिभ मात्र होइन होइन, पोजिटिभ वेबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, यता कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? हाम्रो रियल चामे गौँथली अनि रिलको हुनुहुन्छ है यता,
के भने के बुझिनँ मैले त तपाईँले।
प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
ए होइन, राम्रो आइरहेछ। अघि एकजना आमा, एकदम बुढी आमा हुनुहुन्थ्यो, अनि उहाँको छोरी नातिनी कसले लिएर आउनु भएको थियो होला सायद, उहाँ चाहिँ म बाबु मलाई त मेरै जीवनमा मेल खाएको जस्तै भयो भनेर रुन थाल्नुभयो होइन।
गरेको है।
त्यस्तो देख्दाखेरि चाहिँ अब फिल्मको सक्सेस हो जस्तो लाग्छ, फिल्मको राम्रो पाटो हो, उहाँहरूले आफूलाई रिलेट गर्न पाइराख्नु भएको छ होइन, त्यो चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ।
तपाईँको जोडीलाई लिएर हुन्छ नि सोगा दाईसँग जोडी हुन्छ।
म रोइरहेको छु, मेरो चाहिँ जोडी छैन आज।
कतिको मिस भइरहेछ?
एकदमै धेरै मिस भइरहेको छ मलाई सौगात दाई, किनभने अस्तिदेखि नै हुनुहुन्न नि त दाई, अनि फेरि त्यो के भन्ने जस्तो जस मैले दाईलाई मिस गरिरहेको छु अहिलेको टाइममा।
त्यही त, तपाईँहरूको डायलगहरूमा नि त्यस्तो मायाको त अर्कै परिभाषा छ नि त। दर्शकले चाहिँ के भन्नुभयो तपाईँहरूको लभ लाइफलाई लिएर चाहिँ?
अब हामी अलिकति एक्सपर्ट भन्नु पऱ्यो, सरी जिस्केको है, होइन होइन, प्रो म्याक्समा पुगेछौँ, तर ठिक छ। उहाँ हामी आफ्नो तर्फबाट प्रयास गरेका थियौँ, त्यो चिज दर्शकले आफूलाई, आफ्नो सम्बन्धलाई, आफ्नो प्रेमलाई रिलेट गर्न पाउनु भएको छ, त्यो सबभन्दा ठुलो कुरा हो, राम्रो कुरा हो जस्तो लाग्छ।
यता नानीलाई सोध्नु न, बाबाको एक्टिङ कस्तो लाग्यो?
राम्रो लाग्यो। त्यो क्यारेक्टर उहाँले सुट गर्छ, फेस सुट गर्छ के, फेसमा रियाक्सन चाहिँ सुट गर्छ।
अनि त्यस्तो रूपमा देख्दा बाबालाई कस्तो लाग्यो?
अनि मामु रुँदै हुनुहुन्थ्यो, के भन्नुभयो त हजुरले?
म पनि त रोइरहेको थिएँ।
हुन्छ, यता हाम्रो सानो भदैनी हुनुहुन्छ है, कस्तो लागिरहेछ आज?
राम्रो, धेरै
राम्रो लागिरहेछ। के के भन्नुभयो दर्शकहरूले?
म त भर्खरै आएको।
ए भर्खर आउनुभयो। फुपूलाई के भन्नुहुन्छ? फुपूसँगै हुनुहुन्छ है, ट्रेलरमा त फुपू नमर्नु है भन्दै हुनुहुन्थ्यो है। कस्तो गरेछ उसले सानो नानीले चाहिँ अभिनय?
हजुरले हेर्नुभयो?
हेर्दाखेरि चाहिँ होइन एकदमै राम्रो देखाएको छ। जस्तो कथालाई चाहिँ लिफ्ट अप गर्ने काम चाहिँ ट्रेलर आएपछि पनि फुपू र भदिनीको सम्बन्धहरूलाई चाहिँ एकदम राम्रो तरिकाले धेरैजनाले इङ्गेज अथवा के रिलेट गर्नुभएको थियो। र अहिले हेर्दा मलाई गाउँको एउटा नोस्टाल्जिक फिल पनि भयो, किनभने एउटा घरमा चाहिँ दाईको बिहे भइसकेको हुन्छ, बच्चा जन्मिया हुन्छ, अनि बहिनीको बिहे हुँदैन, अनि त्यो बच्चा र फुपू बिचको सम्बन्ध यस्तो राम्रो हुन्छ कि हामी पनि बच्चामा फुपूको घरमा जाने, फुपू आउनु भएको छ अरे भनेपछि कस्तो खुसी लाग्थ्यो होइन। त्यो एउटा फुपू र भदिनी बिचको सम्बन्धलाई चाहिँ यस्तो मिठो गरी देखाएको छ। र जुन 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 उद्देश्यका साथ सिनेमा निर्माण गरिएको छ, जुन विषयलाई देखाउन खोजिएको छ, त्यो विषयलाई चाहिँ फुपू र भदिनीको एउटा बोन्डिङले अथवा उसले फुपूलाई गर्ने प्रश्नहरूले चाहिँ त्यो विषयलाई अझै बढी झल्काएको छ कि। सो एकदमै राम्रो गरेको छ उसले पनि।
उहाँले त अघिल्लो फिल्म पनि बवाल गर्नुभएको थियो सतीदेवीमा, उहाँले नेक्स्ट लेभल काम भन्ने चर्चा भइरहेको थियो होइन। अब प्रकाशजीलाई चाहिँ हुन्छ नि, यो सोल्टिनी पछिको फिल्म हो होइन, आशा अपेक्षा के छ होइन? धेरै दर्शकको पनि आशा छ यो फिल्मलाई लिएर चाहिँ, तपाईँ आफैमा चाहिँ के छ?
होइन, सिनेमा आज हेऱ्यो होइन, फर्स्ट सो नै अब जस राम्रो बनेको छ होइन, कथालाई पनि न्याय गरेको छ, at the same time cinematic अनुभव पनि हुन्छ। म Sushil Pokharel sir, Laxman Sunar sir, Sushil Devkota sir सबैजनालाई टिमलाई धन्यवाद दिन चाहन्छु कि एउटा ऐतिहासिक कथामा एउटा राम्रो सिनेमामा चाहिँ एउटा पात्र निर्वाह गर्न पाइयो। म आफूलाई उ गर्दा मैले पटक पटक उनीहरूलाई सोधेको थिएँ होइन कि स्वा छ अथवा म्याच भएको छ भनेर, म कहिले चामेबाट बाहिर गएँ कि गएन भनेर बेला बेला आफ्नो काम चाहिँ आफूलाई अप्ठ्यारो चाहिँ लाग्छ, तर यसमा मेहनत चाहिँ देखिएको रहेछ भन्ने चाहिँ लाग्यो। र म विशेष गरेर गौँथलीलाई चाहिँ बधाई नै दिन चाहन्छु, एकदम पर्फेक्ट देखिएको छ।
Thank you, thank you.
सुहानाजीको चाहिँ होम प्रडक्सनभन्दा बाहिरको पहिलो फिल्म, आज पहिलो सो हेरिसकेपछि कस्तो भाइब आइरहेछ होइन, अब के छ आशा अपेक्षा चाहिँ?
मलाई त दाइ एकदमै अहिले त नर्भस पोइन्टमा चाहिँ मेरो दिमागै शून्य भइरहेछ, बरु सबैको रेस्पोन्स लिइरहँदाखेरि चाहिँ गुड स्टार्ट भन्ने जस्तो लागिरहेछ मनमा फिलिङ चाहिँ।
गुड स्टार्ट भइरहेछ है, दर्शकलाई के भन्न चाहनुहुन्छ होइन?
गुड स्टार्ट जस्तो लाग्छ।
अब पहिलोचोटि यस्तो क्यारेक्टरमा डुबेर होइन, बवाल ट्रेलरबाटै दर्शकले हेरिसक्नु भएको छ, यस्तो राम्रो प्रतिक्रिया आइरहेछ, दर्शकलाई के भन्न चाहनुहुन्छ यतिखेर?
आज हजुरहरूले मन पराइदिनु भएको सुहानालाई भन्दा पनि लुकेका गौँथलीहरूलाई हो, त्यसको लागि धेरै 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 धन्यवाद।
हजुर प्रकाश,
त्यही नै हो, आज फर्स्ट डे राम्रै बुकिङहरू हेर्दाखेरि राम्रै देखिएको थियो। आज साँझसम्म हेरौँ होइन प्रतिक्रियाहरू, आशा छ एउटा राम्रो चलचित्र बनेको छ। हेर्दा पनि सिनहरूदेखि लिएर सबै हुन्छ नि, एउटा साँच्चीकै सिनेमेटिक अनुभव हुन्छ, गाउँघर सम्झाउँछ, एउटा त्यो समय सम्झाउँछ, उसले भन्ने जस्तै सम्बन्धका ग्राफहरूलाई सम्झाउँछ। सो मिस नगर्नु, लाज पचाएरै भन्न चाहन्छु, यो चलचित्र मिस नगर्नु। Thank you so much.
के भन्नुहुन्छ तपाईँ दर्शकलाई?
म सबैजनाले हाम्रो फिल्म हेरेर माया गरिदिनु।
हजुर, यता गौँथली र चामेलाई कसरी दर्शकसँग मिलाउन चाहनुहुन्छ, कसरी अनुरोध गर्नुहुन्छ दर्शकलाई?
होइन, गौँथली यति धेरै प्रिटी हुनुहुन्थ्यो होइन, मतलब सानो मान्छे, अब प्रकाशलाई त अब सधैँ देखिराखेको नि त, अब स्क्रिनमा पनि अलिकति म्याच्योर जस्तै देखिनुपर्छ।
ओके, सो आजदेखि परालको आगो रिलिजमा आइसकेको छ। सर्वप्रथम त तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु है। अझ विशेष सुहानाजीलाई सुरुमा बधाई दिइहालौँ ल, किनभने धेरैजनाले उहाँको कामलाई एकदमै धेरै मन पराइदिनु भएको छ। कस्तो लागिरहेछ?
Thank you, thank you. पहिला पहिला चाहिँ प्रिमियर गरिन्थ्यो र थाहा हुन्थ्यो कि कस्तो रेस्पोन्स आउँछ भनेर। फर the first time चाहिँ अडियन्सको रेस्पोन्सबाट चाहिँ म पछि फिल्म हेर्छु भन्ने सोचिरहेको छु होइन। सो मलाई लाग्छ यो गौँथलीको जित हो, सुहानाको भन्दा एकदमै।
गौँथलीको जित देख्दा तपाईँलाई कस्तो लागिरहेछ?
खुसी लागिरहेको छ। एज एन एक्टर पनि उहाँले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, त्यसले कनेक्ट गरिरहेको छ। र त्यो गौँथली र मलाई चाहिँ सुरुमा पढ्दाखेरि यो गौँथलीको मात्रै कथा हो जस्तो लागेको थियो होइन, अहिले अझै आफैले सिनेमा हेर्दाखेरि चाहिँ यो श्रीमान श्रीमतीकै कथा हो जस्तो महसुस भयो, किनभने लास्टमा यसको जुन एन्ड त्यो रिलेट गर्यो दुइटै कुराहरू होइन।
झनै भाउजूसँग बसेर हेर्नुभयो।
आफ्नै अब के कुरा गर्ने, जस राम्रो रियाक्सन भयो, सबै इङ्गेजिङ थियो, मान्छेहरू हाँसिरहनु भएको थियो, रोएको आवाजै सुनिरहेको थियो डाको छोडेर होइन। अब यो फेरि अहिले सिनेमा चलाउनलाई रुवाउने भने जस्तो देखिन्छ, तर हाम्रो सिनेमाको उनै भाव नै त्यही भएको हुनाले धेरै मान्छेहरू सुकसुकाइरहनु भएको थियो।
हजुर, यता फुपूतिर आउँ कि क्या हो नि?
आमा
कस्तो होइन, यहाँको लागि आमा, हाम्रो अर्कै फुपू होइन, हाम्रो अर्को योभन्दा अगाडिको फिल्मको फुपू हो।
ए हो साइडमा
कस्तो लागिरहेछ आज, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
प्रतिक्रिया एकदम राम्रो, सबैजनाले राम्रो छ भनिरहनु भएको छ, हामीलाई खुसी लागेको छ। हामीले गरेको काम राम्रो भएछ भन्ने खुसी लागिरहेछ।
खुसी लागिरहेछ। तपाईँको त्यो फुपूवाला क्यारेक्टर भन्दा अलिक इन्ट्रेस्टिङ छ कि के छ स्टोरी?
फुपू फुपू हो होइन, आमा चाहिँ अब नरम कडा दुइटै छ आमामा होइन।
फुपू पनि आमै हो।
फुपू भनेको चाहिँ एकदम कडक मात्रै थियो होइन, त्यही हो।
कडक मात्र थियो। त्यही हो। यता सानो नानी के छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रो।
राम्रो प्रतिक्रिया पाइरहनु भएको छ। फिल्म हेर्नुभयो तपाईँले?
अह, छैन।
हेर्नु भएको छैन? हेरे पछाडि कस्तो प्रतिक्रिया आउँछ आफैले पनि थाहा पाउन चाहनुहुन्छ होला नि। अरूले चाहिँ भन्दाखेरि के भनिरहनु भएको छ तपाईँलाई, के कमेन्ट दिइरहनु भएको छ?
राम्रो गरिरहेछौ भनेर भन्दै हुनुहुन्छ।
त्यही भनिरहनु भएको छ। ओके, सो यता त हामीले अघि सोध्यौँ पनि होइन, फेरि पनि सोधिहालौँ, कस्तो प्रतिक्रिया एकमुष्ट पाइरहनु भएको छ?
एकमुष्ट त एकदम राम्रो आइरहेछ अहिलेसम्म। जतिजनाले हेर्नु भएको छ, जतिजनाले भेट्नुभयो, जतिजनासँग भेटियो, उहाँहरूको राम्रो रेस्पोन्स आइरहेछ। उहाँहरूले आफूलाई रिलेट गरिराख्नु भएको छ, आफ्नो वरिपरिको घरका सदस्य अरूहरूलाई रिलेट गरिराख्नु भएको छ भनेपछि उहाँहरूको जीवनमा मेरो जीवनमा मेल खाइरहेछ, मेरै कथा भनिदियो भनेर यसरी कुरा गर्नुभयो। त्यो चाहिँ सबभन्दा ठुलो फिल्मको उपलब्धि हो। अनि त्यो हुनु भनेको हामी सबैको लागि चाहिँ खुसीको कुरा हो जस्तो लागिरहेछ।
हजुर, एउटा अविवाहित महिलाले विवाहित महिलाको भूमिकालाई प्रेजेन्ट गर्नु पनि सायद त्यो कलाकारिताको एउटा सुन्दर पक्ष पनि हो होइन। के भनिरहन्छ विशेष गरी फिमेलहरूले चाहिँ के भनिरहनु भएको छ तपाईँसँग, तपाईँ माझ आएर?
मलाई चाहिँ एउटा कमेन्ट एकदमै छोइरहेको छ, एकजना को हुनुहुन्थ्यो यस्तो गालामा हात कति सहन सके कि भने, त्यो भने मतलब उहाँको जीवनमा पनि पक्कै पनि त्यस्तो धेरै नै केही थियो होला जहाँ चाहिँ धेरै सेल्फ सेक्रिफाइस अन्डरस्ट्यान्डिङ थियो, त्यो उहाँले गौँथलीमा देख्नुभएको। मलाई लाग्छ आज सबै गौँथलीहरूको जित भएछ।
हजुर, पुरुष पर्सपेक्टिभबाट नि सुनौँ न होइन, किनभने पुरुषले हेर्ने आफ्नो दायित्व एउटा छुट्टै हुन्छ, महिलाको दायित्व छुट्टै हुन्छ होइन। महिलाको दायित्वलाई अलिकति नजरअन्दाज गर्ने समाज छ नि त होइन। चलचित्र हेरिरहँदा पुरुषहरूको नजरमा पनि महिलाहरूको महानतालाई, महिलाहरूको त्यागलाई कतिको हुन्छ नि प्रस्तुत गर्न सकिएला जस्तो लाग्छ?
जस्तो वैचारिक हिसाबले चाहिँ म यो प्रतिक्रिया चाहिँ अझै केही दिनपछि अलि धेरै अडियन्सले हेरिसकेपछि चाहिँ राख्न चाहन्छु है, किनभने हामीले कतिपय चाहिँ दृश्यहरूमा।